यहाँहरूले जुन जिज्ञासा राखेर यो कार्यक्रम राख्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमका अध्यक्ष, मञ्चमा आसीन अतिथिगणहरू र यो कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न निकायका प्रमुख या प्रतिनिधि या पत्रकार, सम्पूर्ण पत्रकार मित्रहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी 81 बिदा गरेर 82 सालमा अगाडि बढिरहेका छौँ। यो 82 सालमा तपाईँ हामीले बनाएका योजनाहरू, कार्यक्रमहरू कार्यान्वयन गर्न र हामीले विगतमा अनुभूति गरेका कुराहरूलाई सहज वातावरणमा अगाडि बढाएर कार्य सम्पादन गर्न एउटा प्रेरणा हामी सबैलाई मिलोस् र सही सत्यको खोजी गर्ने र गलत भ्रामक कुराहरूलाई खण्डन गर्ने या त्यसलाई निस्तेज पार्ने कुरामा हामी सबैको भावना एकता जागृत होस्, यो नयाँ वर्षले यही प्रेरणा दियोस् पनि भन्ने राख्न चाहन्छु। धेरै विषयवस्तुहरू अब यो अन्तर्क्रिया छलफलकै क्रममा यहाँ हाम्रो अतिथि मित्रहरू, प्रतिनिधिहरू जसले प्रस्तुत गर्नुभएको छ उहाँहरू, तपाईँहरू सबैहरूले यसलाई छलफल गरेर एउटा निचोडमा निकाल्नु होला र आगामी दिनमा अझ काम गर्न यहाँहरूलाई पनि सहज हुने र हामी यससँग सम्बन्धित मन्त्रालय र त्यससँग सम्बन्धित निकायलाई पनि सहज वातावरण सिर्जना हुने गर्ने निचोड निकाल्नुहुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। मलाई बस्न पुरै समय मन थियो, तर अब यो आज अलि बिजी समय नै पर्यो, त्यसले गर्दा हिजो आउन सक्दिनँ कि भनेको थिएँ। म भ्याएछ भने 5 मिनटलाई भने नै आउँछु भने पिएमको सम्बोधन छ, उहाँ आइसक्नु भएको छ। हामी यो भूकम्प आज दिवसको रूपमा अहिले सुन्धाराबाट सोधै म यहाँ आउँदैछु। त्यसो भएको हुनाले यहाँहरूसँग पुरै समय बस्न पाइएन, यसको निम्ति क्षमा पनि माग्न चाहन्छु। जहाँसम्म यो अन्तर्क्रिया गर्दाखेरि दुई तिनवटा कुराहरू उब्जिन्छ होला भन्ने मलाई लाग्छ। पहिलो कुरो सहकारी क्षेत्र, यसका अधिकार, यसको मूल्य मान्यता र हुँदै आएका गतिविधिहरू, त्यहाँबाट टेकेर हामी प्राधिकरणका कुरालाई विश्लेषण गऱ्यौँ र प्राधिकरणको माग गरेका हामीले प्राधिकरण बनेको छ, अब कसरी काम लान्छ प्राधिकरणले भन्ने कुरालाई अगाडि बढाउने कुराहरूमा सन्दर्भ मिल्छ र हामीले एउटा निचोड निकाल्न सक्छौँ जस्तो लाग्छ। अहिले सहकारी क्षेत्रमा केही भ्रमहरू सिर्जना भइरहेको अवस्था छ र भ्रमित पार्न त्यस्तो भाष्य खडा गर्न खोजिएको पनि छ। तर सहकारी क्षेत्र अर्थतन्त्रको 3 खम्बाको एक खम्बा र आधारभूत तहमा आर्थिक उपार्जन गर्ने र व्यवसाय सञ्चालन गर्दै आर्थिक उन्नति गर्ने एउटा क्षेत्र हो। त्यो महत्त्वपूर्ण क्षेत्र हो, राज्यको महत्त्वपूर्ण क्षेत्रमध्येको प्रमुख क्षेत्र हो। यसलाई तपाईँ हामीले सकारात्मक पाटोबाट अगाडि बढाउने, त्यही प्रचार गर्ने, त्यसको सन्देश लाने गऱ्यौँ भने कतिपय गलत गर्ने व्यक्तिहरू पनि हच्किने परिस्थिति सिर्जना हुन्छ। गलत गर्ने मान्छेहरूको कुरालाई हामीले हाइलाइट गऱ्यौँ भने के हुन्छ भने उनीहरूलाई प्रोत्साहित हुन्छ र अरू सही काम गर्ने पनि निरुत्साहित हुन्छन्। अहिले कता कता त्यस्तो अलिअलि देखिन्छ, किनभने सहकारी 31,400 एक्ज्याक्ट त्यति छ भनिएको छ। त्यो चाहिँ डाटा निकाल्दा कोही नवीकरण नगरेका होलान्, कोही के भएको होला, अलिक कमी बेसी होला। तर त्यो मध्ये कतिले साँच्चै गलत गरेका छन् त भनेर हेर्दै जाने हो भने 1000को सङ्ख्या पनि पुग्दैन होला। तर 31,400 नै खराब हो नि त, त्यस्तो भाष्य खडा गरिएको छ। अनि अर्को प्रश्न कहाँनिर छ भन्नु होला भने कतिपय व्यक्तिहरू त यसैलाई भजाएर फाइदा लिन लागेको अवस्था पनि छ, जसले लगेको ऋण तिर्न पर्दैन, बचतकर्ताहरूलाई बचत नगर्नुहोस् भन्ने जस्ता प्रचार पनि गरिएको छ। त्यसलाई यहाँहरूले पनि खबरदारी गर्न जरुरत छ। हाम्रो निकाय चाहे सहकारी विभाग, मन्त्रालय र अहिले हाम्रो समस्याग्रस्त सहकारी समाधान समिति छ, तिनटै निकायबाट हामीले सूचना जारी गरेका छौँ कि ऋण लगेकोले तिर्नुपर्छ, नतिरे उसको एका घरको परिवारको सम्पत्ति रोक्का गर्ने, पासपोर्ट रोक्का गर्ने भनेर हामीले सूचना जारी गरेका छौँ। र अर्को, बचतकर्ताहरूलाई नियमित रूपमा बचत गरेर काम गर्नुहोस् भनेका छौँ। एकादुई यस्ता सहकारी छन् जसले जनतासँग प्रत्यक्ष जोडिएको छैन, टच छैन, काठमाडौँमा बसेको छ, घर महाकाली छ, कार्यक्रम मेची बनाएको छ, अनि त्यस्ताले चाहिँ त्यो आफ्नो कार्यावधिभरि काम गरेको छ, ठगेर हिँडेको छ। कतिपय त्यस्तो पनि भएको छ। कतिपय सहकारीको उद्देश्यभन्दा आफ्नो लालचमा लागेर उद्देश्यलाई नै मोडेर अर्को पाटोको काम गर्दाखेरि यी समस्याहरू आएका छन्। तैपनि अहिले हामीले हेर्दा हामीसँग 47वटा सहकारी मात्रै केन्द्रीय सङ्घमा छ। अनि अरू बाँकी कहाँ छन् त भन्दा 3500 जति अहिले प्रदेशमा पुगिसक्न लागेको अवस्था छ। अरू सबै स्थानीयतामा छ। यिनको कार्यक्षेत्र छुट्टै छुट्टै छ। केन्द्रले हेर्ने नै 47वटालाई सहयोग, सपोर्ट र निर्देशन अथवा कतिपय कुराहरूमा चाहिँ तल कारबाही प्रक्रियाहरू अगाडि बढाउने सन्दर्भमा सङ्घले सहकारी ऐन र अहिले तपाईहरूले राखेको अन्तर्क्रिया अन्तर्गतको अब यो नियमन प्राधिकरण, यसले तल सहयोग पुर्याउँछ। यसले नियमन गर्ने काममा यसले सहयोग पुर्याउँछ। हामीले नियमनको स्वामित्व तलसम्म पनि होस् माथि पनि होस् भन्ने हिसाबले सङ्घबाट र प्रदेशको सङ्घ र प्रदेशले मिलेर गर्ने गराएको छौँ प्रतिनिधि भएर। र तल स्थानीयतामा प्रदेशलाई खटाउन नि सक्छ सङ्घले, सोझै केन्द्र र प्रदेश सङ्घ तिनटै गएर पनि गर्न सक्ने अवस्था चाहिँ छ। यसरी हामीले त्यसलाई एउटा विधि बनाएका छौँ र कामको थालनी पनि भएको छ। 3-4वटा बैठक त बसिसकेका अरे। त्यसको त्यो प्राधिकरणको सदस्य हाम्रो मन्त्रालयको प्रशासक प्रमुख नै हुनुहुन्छ एकजना। अहिले त्यहाँ बनाउनु पर्ने केही केही कुराहरू बाँकी छ। त्यहाँ समिति बनाउनु पर्ने छ। त्यो समितिलाई एउटा सर्च कमिटी बनाएर अध्यक्ष, विज्ञ सदस्य निर्वाचित गर्नुपर्ने छ। त्यो प्रक्रियामा हामी अलिकति ढिला भयो जस्तो यहाँहरूलाई महसुस भएको होला। त्यो पनि केही केही कारणले ढिला भएको थियो। हामीले अपेक्षा गरेको जस्तो सर्च कमिटीमा आबद्ध गर्ने व्यक्तित्वहरू प्राप्त हुँदो रहेछ हाम्रो विधिमा भए अनुसारको। त्यसपछि हामीले त्यसलाई फेरि पुनः संशोधन गर्नु पर्यो र यसले अलिकति विलम्ब भयो। अहिले हामी संशोधन गरेर पनि त्यसलाई एउटा व्यवस्थित गरिसकेका छौँ। अब छिट्टै हामी सर्च कमिटी बनाउँछौँ। जबसम्म सर्च कमिटीले नयाँ बडी बनाइदिँदैन अथवा अध्यक्ष विज्ञ सदस्यहरू चुन्दैन अथवा त्यसको निर्णय गरेर दिँदैन, तबसम्म हामी मन्त्रालयको सचिवले नै क्याबिनेटबाट निर्णय गरेर अध्यक्षता गरेर काम गर्ने व्यवस्था गरेको छ। त्यही अन्तर्गत पनि हामी एक दिन पनि ढिला नहोस् भनेर त्यो प्रक्रियामा पनि हामी जाँदैछौँ। त्यसकारण यहाँहरूलाई के विश्वस्तता दिलाउन चाहन्छु भने यो प्राधिकरणले अब कामको थालनी गरिसकेको छ, केही विधिहरू बनाएको छ। अब यसलाई कतिपय ठाउँमा अनुमोदन गर्नुपर्ने छ, कतिपय ठाउँमा राय सुझाव लिनुपर्ने छ। त्यो लिइसकेपछि त्यसलाई एउटा परिपक्व बनाएर अगाडि जाने कुराहरूमा हामी लागि परेका छौँ। यहाँहरूले त्यसमा देखिएका कतिपय कुराहरू, तपाईँहरूले अनुभूति गरेका कुराहरू यसरी गयो भने प्राधिकरण अझै प्रभावकारी हुन सक्छ भनेर यो अन्तर्क्रियामा ल्याइदिनु हो भने अझ विधि बनाउन र त्यसलाई कार्यान्वयन गर्न सजिलो हुन्छ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। त्यति मात्रै होइन, सहकारी क्षेत्रमा धेरै अरू कुराहरू पनि प्रशस्त आएका थिए। अहिले यो हामीले ऐन संशोधन गरिरहेको सन्दर्भमा अध्यादेश हुँदै प्रतिस्थापन विधेयक ल्याएर पास गरिरहने सन्दर्भमा सहकारी क्षेत्रका सबै कुराहरू परेनन् भन्ने कुरा पनि आउन सक्छ। ऐन बनाउने र ऐन संशोधन गरेर अध्यादेश मार्फत गर्ने कुराहरूमा अलि भिन्न हुन्छ। यहाँले यो कुरालाई पनि बुझिदिनुपर्छ। अध्यादेश भनेको तत्काल नगरी नहुने एक दुईटा कुराहरूलाई मात्रै संशोधन गर्ने हो। त्यसकारण हामी अहिले सहकारीमा लामो समयदेखि यही नियमन प्राधिकरणका कुराहरू आएको, न्यायाधिकरणका कुराहरू आएको, असुली केन्द्रको कुराहरू आएका, सूचना केन्द्रका कुराहरू आएका, यी आन्दोलनै त्यसैमा भइरहेको अवस्थामा हामीले यी तीन चारवटा कुरालाई सुधार गरेर जाने भनेर त्यो अध्यादेश ल्याएका थियौँ र यी कुराहरू सुधार हामीले व्यवस्था गरिसकेका छौँ। न्यायाधिकरणको हकमा अलिकति केही टेक्निकल समस्याहरू देखा परे। संसदबाट बनेको समितिले सल्लाह गरेर गर्ने राष्ट्र ब्याङ्क या सहकारी भन्ने अर्थमा त्यहाँ प्रतिवेदन दिएको हुनाले हामी राष्ट्र ब्याङ्कसँग चाहिँ सरसल्लाह गर्ने कुरा गऱ्यौँ र यसमा चाहिँ राष्ट्र ब्याङ्कले गर्ने कि हामीले गर्ने अलिकति समय खर्ची हो। यसमा राष्ट्र ब्याङ्कले सक्दिनँ भनिसकेपछि अब हामी नै बनाएर लाने गरी हामीले तयारी गरिसकेका छौँ। केही दिनमा क्याबिनेट लगाएर यसलाई पास गराउने काम गर्नेछौँ। त्यो भयो भने हामी कानुनी प्रक्रियाका कुराहरू नै अगाडि बढ्छ, नियमनको प्रक्रिया पनि अगाडि बढ्छ र सहकारलाई व्यवस्थित गर्दै अहिले हामीले विषयगत समितिको मोरङमा भएको बैठक साथै प्रदेशको सहकारी मन्त्री, त्यस सहकारी मन्त्री, सहकारी सचिव, रजिस्ट्रारहरू सबैको एउटा विषयगत समितिको बैठकमा हामीले अर्को निर्णय पनि गरेका छौँ। वास्तवमा सहकारीहरू दर्ता भएपछि खारेजै नहुने यस्तो प्रक्रिया भएको हुनाले दर्ता हुने कार्यान्वयन नभएका, नाम मात्रै रहेका, त्यस्तो कुनै चलायमान नभएकालाई खारेज गर्ने गरी पनि जानुपर्छ भनेर हामीले त्यहाँ छलफल चलाइरहेका छौँ। यो सङ्ख्या मात्रै देखिने, कार्यान्वयन नहुने, सङ्ख्यामा गणना हुने तर तल केही पनि छैन। यस्तोलाई हामीले अब व्यवस्थापन गर्नुपर्छ भनेर छलफल पनि चलाएका छौँ र सबै प्रदेश र स्थानीय तहमा त्यही किसिमको निर्देशन पनि गरिसकेको अवस्था छ। यसरी अगाडि बढिरहँदा तपाईँहरूले चाहेको अहिले जनतालाई परेको समस्या यी सबै समाधान गर्न हामी सक्छौँ भन्ने यो विषयतिर हामी केन्द्रित छौँ। अर्को पीडितहरूको समस्या कसरी हल गर्ने, खै सरकारले पैसो दिएन पीडितहरूलाई भन्ने यस्ता गुनासाहरू पनि हामीले सुनेका छौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले अहिले 23वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरेका छौँ सङ्घ मार्फत अथवा केन्द्र मार्फत। 23वटा मध्ये 3टाको समस्या सम्पूर्ण रूपमा हल भइसकेको छ, समस्या समाधान भइसकेको छ। र अब केही समयपछि यो जेठसम्ममा पनि 2टा जति समाधान हुन्छ कि जस्तो लाग्छ। तर अलिकति के हुँदो रहेछ भने प्रक्रिया यो कतै बाहिरबाट रकम ल्याएर पीडितहरूलाई फिर्ता दिने होइन, त्यही सहकारीको पुँजी परिचालन गरेर उनीहरूसँग भएको स्रोतहरूलाई चाहिँ परिचालन गरेर जिन्सी सामग्रीलाई बिक्री वितरण गरेर जग्गा जमिन छ भने त्यसलाई बिक्री वितरण गरेर पीडितहरूले लिन्छन् भने पनि दिइने होइन, ग्राहक खोजेर कसै ल्याउनुहुन्छ भने पनि त्यो ग्राहकलाई उचित मूल्यमा दिइने, त्यो होइन। पहिलाका सञ्चालकहरूले कुनै मार्फत फलानालेलाई हामी यसरी सट्टीपट्टीमा गराएर मिलाउँछौँ भन्छौँ भने गर्ने, यी सबै हुन सक्ने सबै उपायहरू अवलम्बन गरेर छिटो छरितो गर्ने गरी अहिले समस्याग्रस्त सहकारी समाधान समिति लागेको छ। र अहिलेसम्म हामीले यो हिसाब मिलान र नगद वितरण गरेर करिब करिब 3 अरब जति वितरण गरिसकेका छौँ र टोटल सङ्ख्या 7,000 भन्दा बढी नाघिसकेको छ। त्यतिलाई हामीले दिइसकेको अवस्था छ। हामीले काम गरेका छौँ तर प्रचार हुन सकेको छैन। यो चाहिँ अलि प्रचारतिर आएन भन्ने हाम्रो पनि अनुभूति छ। यसलाई हामीले के यहाँहरूलाई त्यो जानकारी गराउन, यहाँहरूले चाहिँ त्यसलाई सन्देशमूलक पठाउनको निम्ति हामीले के गर्नुपर्छ, बरु यहाँहरूले सुझाव दिनुभयो भने त्यसलाई त्यतापट्टि पनि हाम्रो ध्यान जानेछ भन्ने मैले राख्न चाहन्छु। अब हामी छिट्टै फेरि यही जेठको पहिलो हप्ता दोस्रो हप्ता कहिले हुन्छ त्यति बेला अब अलिकति मिलान गर्छौँ, फेरि मिलान गर्छौँ। केही पीडितहरूले त्यति बेला फेरि पाउनुहुन्छ। यसरी हामी क्रमशः हल गर्दै जाने हो। हामीले भनेका छौँ यदि 23वटा सहकारीको 2 वर्षभित्रमा सक्नुपर्छ भनेर लक्ष्य बनाइएको छ। त्यही रूप अनुसार हामीले प्रदेशलाई पनि भनेका छौँ तपाईँहरूले छनौट गर्नुहोस् र त्यहाँ पनि त्यही प्रक्रियाहरू अगाडि बढाएर जानुपर्छ भनेका छौँ। बागमती प्रदेशले 5वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ, कोशीले एउटा गरेको छ क्यारे, अरू सबै प्रदेशहरूले पनि गर्दैछन्, हेर्दैछन्, बुझ्दैछन्, छानबिन गर्दैछन्। यसलाई अलि व्यवस्थित गरेर लान खोजिएको छ र पक्कै पनि यसलाई काम गर्न सुरुवात गरिसकेपछि न बिग्रेका कुराहरू बन्दै जान्छन् र नयाँ नयाँ कुराहरू र आवश्यकता विकास हुँदै जान्छ। हिजोको परिस्थिति र अहिलेको परिस्थिति भिन्न छ। अहिलेको परिस्थिति, अहिलेको माग र अहिलेको समस्यालाई सम्बोधन गर्न केही प्रक्रियाहरू पनि बदल्न पर्ने हुनसक्छ। ती सबै कुराहरूलाई अवलम्बन गरेर हामी छिटो छरितो यी समस्याहरू समाधान गर्न लाग्ने कुराहरूमा सरकार, हाम्रो सम्बन्धित निकायहरू सबै प्रतिबद्ध छन्। र यो विशेष गरी यो नियमन प्राधिकरण जुन छ अहिले, यसमा यहाँहरूले यो मैले सुरुमै पनि भने हामीले कामको सुरुवात गर्न थालेका छौँ। यहाँ हाम्रो प्रशासक प्रमुखजीले चाहिँ बोलिसक्नुभयो या पछि बोल्नुहुनेछ। त्यसमा केही बैठकहरू बसेर केही विधि पनि बनाएका छौँ। तर पनि यहाँ अलिअलि अर्को कुरो के आएको छ भने अब प्राधिकरण एउटै प्राधिकरण बनाएर विभागै नचाहिने भन्ने कुराहरू पनि यहाँ छलफलभित्र आएको छ एउटा। अर्को चाहिँ अब विभागको काम के हो भन्ने कुराहरू पनि आएको छ। यहाँले के कुरा बुझिदिनु पर्यो भने प्राधिकरणले भएका सहकारीहरूको नियमन गर्ने, त्यसको छानबिन गर्ने, सिफारिस गर्ने, कारवाही गर्ने हो कि के गर्ने हो, सिफारिस गर्ने कामहरूलाई अगाडि बढाउँछ। तर विभागले के गर्छ भन्दा अन्य संरचनाहरू प्रवर्धनका कुराहरूदेखि लिएर त्यसको विभाग अन्तर्गत हामीले अब यो प्रशिक्षण केन्द्र पनि राख्नुपर्छ भनेका छौँ र उसले तालिम दिने, सहकारी शिक्षा पढाउनेदेखि लिएर यी सबै कामहरू गर्छ। यिनीहरूको कामको पाटो भिन्न भिन्न छ। त्यसकारण भिन्न भिन्न तरिकाले बुझिदिनको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। हामीले विषयवस्तुलाई अथवा त्यसको कामको उद्देश्य, त्यसको जिम्मेवारीलाई त्यही किसिमले बुझेनौँ, एकै ठाउँमा गोलमटोल भयो भने हुने कुराहरू पनि नहुने हुन्छ र राम्रो पनि नराम्रो परिणत हुन्छ। त्यसकारण यी सबै कुराहरूलाई मध्यनजर गरेर आवश्यकीय संरचना राख्ने, अनावश्यक संरचनाहरूलाई चाहिँ हटाउनेमा हामी सरकार गएको छ र यो त्यही किसिमले हामीले सहकारी बोर्ड हटाइसकेको अवस्था छ। अब विभाग र प्रशिक्षण केन्द्रलाई हामी एउटै बनाउँछौँ। अब ओएनएम गरेर हामी त्यसलाई एउटै बनाउँछौँ। यसरी संरचनाहरू पनि हामी आवश्यकीय संरचनाहरूलाई अगाडि बढाउने, अनावश्यक संरचनालाई घटाउनेतिर गएका छौँ र चुस्त दुरुस्त काम लाने कुराहरूमा यहाँहरूले देखेका, यहाँहरूले अनुभूति गरेका, यहाँहरूले सुनेका भएकाका आधारमा यहाँहरूले अझ सहज काम लानको निम्ति र यसलाई सहकारीलाई व्यवस्था गराउनको निम्ति के गर्नुपर्छ उचित सल्लाह दिनुहुनेछ भन्ने मलाई विश्वास छ। किनभने यो राज्यका हरेक विषयवस्तुमा तपाईँ हाम्रो सरकारको विषय बन्छ। हामी हरेक धेरै थोरै रूपमा हामी पनि सबै जवाफदेही हुन्छौँ, किनभने एक न एक ठाउँमा हामी जोडिएका हुन्छौँ। यो मुलुकका हामी नागरिक हौँ। जिम्मेवारी फरक फरक होला, तर सबै मिल्यो भने मात्रै कार्य सम्पादन हुन सक्छ। अहिले केही केही कुराहरू अब यहाँ समस्याहरू पनि केही केही देखाउन खोजिएको पनि छ। कतिपय कुराहरू काम गर्ने दौरानमा नमिलेका पनि हुन सक्छन्। अहिले हाम्रो यो प्याप्सन र सहकारी महासङ्घ यो बिचलाई पनि अलिक द्रुत गतिमा लानको निम्ति अझ बढी क्रियाशील भएर सहकारलाई सहयोग पुर्याउनको निम्ति के के गर्न सक्छन् भन्ने विषयमा पनि छलफल चलिरहेको छ। भोलि त्यत्रो निकाय राष्ट्रव्यापी रूपमा यी दुईटा तह बनेका छन् र माथिदेखि तलसम्म जोडिएको छ। यसलाई व्यवस्थापन गर्न र भोलि अझ राम्रो गति अगाडि बढाउनको निम्ति कहाँ समस्या परेको छ त्यसलाई फुकाउनको निम्ति सरकार तयार छ। यो सबै कुराहरू यहाँहरूको सहयोगबाट हुन्छ भन्ने मलाई विश्वास छ। यिनै कुराहरू राख्दै यहाँले राखेको यो अन्तर्क्रिया कार्यक्रम राम्रो सभ्य तरिकाले सम्पन्न होस् र एउटा भोलिको दिनमा यसले एउटा उदाहरण बनेर एउटा काम गर्ने बाटोलाई अझ सहज बनाउन सकोस् भन्ने कामनासहित यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।